जे मैले पाएँ सो म तिमीहरूलाई सुम्पी पनि दिएँ। अर्थात् जुन रात उहाँ पक्राउ पर्नुभयो, त्यो रात प्रभु येशूले रोटी लिनुभयो र धन्यवाद दिएपछि उहाँले त्यो भाँच्नुभयो। आउनुहोस्, हामी परमेश्वरलाई हामी धन्यवाद दिनेछौँ। प्रभु, आज तपाईँको उपस्थितिमा प्रभु, तपाईँको शरीरलाई हामी तोड्न गइरहेको छौँ। तपाईँ परमेश्वर अन्तिम घडीमा आफ्नो चेलाहरूसँग रहनुहुँदाखेरि प्रभु, तपाईँले आफ्नो शरीर रूपी एउटा शरीरको निम्ति प्रभु, तपाईँले एउटा मानिसहरूलाई, चेलाहरूलाई सिकाउनुको निम्ति प्रभु, रोटीको सहायताद्वारा प्रभु, तपाईँको शरीर तोडिएको कुराहरू गर्दैछ। आज प्रभु, हाम्रो बिचमा प्रभु, एउटा तपाईँको उपस्थितिमा हामी आउँदै यो रोटीलाई हामी तोड्न गइरहेका छौँ। प्रभु, तपाईँले आशिष दिनुहोस्, सहायता गर्नुहोस् येशूको नाउँमा। रोटीलाई भाँच्नेछु, जसले परमेश्वरले आज्ञा गर्नुभएको छ। जुन रात चाहिँ उहाँ पक्राउ पर्नुभएको थियो, त्यो रात चाहिँ आफ्ना चेलाहरूसँग, चेलाहरूको बिचमा उहाँले यो रोटीलाई
याद गर्छौँ। यो यादहरूले हाम्रो जीवनलाई छुन्छ अनि यसले हाम्रो जीवनसँग ठुलो सम्बन्ध राख्छ। हामी पापी थियौँ, व्यवस्थाले हामीलाई मुक्ति र उद्धार दिएन, तर साँच्चै नै एउटा मानिसको चोला, मानिसको स्वरूप, मानिसको जस्तै भएर तपाईँ जन्मनु पर्ने थियो, जो हाम्रो निम्ति खाँचो थियो। त्यही खाँचो पुरा गर्नलाई प्रभु संसारमा तपाईँ आउँदै हुनुहुँदा प्रभु, त्यो कष्टहरूलाई, त्यो यातनाहरूलाई हामीले अनुभव गर्न सक्दैनौँ, किनभने त्यो हाम्रो कल्पनाभन्दा बाहिर कुरा छ, तर तपाईँमा सम्भव थियो। अनि यही सम्भव कुराहरूलाई तपाईँले पुरा गर्नलाई जसरी क्रुसमा टाँगिनुभयो र जब प्रभु तपाईँ अन्तिममा पापी मानिसहरू हातमा सुम्पिँदै हुनुहुन्थ्यो तपाईँको शरीरलाई, जिउँदो शरीरलाई पापीहरूले, अधर्मीहरूले टङ्ग्याउँदै थिए। अनि प्रभु आज रोटी भाँच्दै हुनुहुन्थ्यो। त्यो रोटी अनि भाँच्दै गर्दा तपाईँले भन्नुभयो, "ल्याऊ, यो मेरो शरीर हो। अनि जुन जुन बेला तिमीहरूले यो शरीर, यो मेरो शरीरमा यो सहभागी हुन्छौ, तिमीहरूले मेरो मृत्युको घोषणा गर्नेछौ।" अनि फेरि पनि प्रभु आज रोटी खाइसकेपछि अनि बाँकी रहेको कचौरा थियो, अनि जहाँ दाखरस थियो, अनि प्रभु तपाईँले भन्नुभयो, यो
छैन त्यो दृश्य प्रभु येशूको कलवरी भनिने ठाउँमा उनी टाँगिएको। हात पाउ र शरीर उनको चोटै चोटले पूर्ण थियो। हात पाउ र शरीर उनको चोटै चोटले पूर्ण थियो। मैले जाने ती सबै कारण मेरो अधर्म हो। मलाई भन्नुहुन्छ, त्यही गर्न राजी छु म। तपाईँको सामुन्ने हाजिर छु म। तपाईँको सामुन्ने हाजिर छु म। प्रभु मलाई पठाउनुहोस् तपाईँको सेवामा। प्रभु।
तपाईँको मिठो वचन सबैलाई सुनाउनेछु। मेरो रहल जीवनले गाउनेछु सदा तपाईँको प्रशंसा। प्रभु मलाई पठाउनुहोस् तपाईँको सेवामा। प्रभु मलाई पठाउनुहोस् तपाईँको सेवामा। जहाँ मलाई लानुहुन्छ त्यही जान तयार छु म। जे मलाई भन्नुहुन्छ त्यही गर्न राजी छु म। तपाईँको सामुन्ने हाजिर छु म। तपाईँको सामुन्ने हाजिर छु म। प्रभु मलाई पठाउनुहोस् तपाईँको सेवामा। प्रभु मलाई पठाउनुहोस् तपाईँको सेवामा।
कति तातेको टिभी। यहाँबाट जाँदैन लामा,
थुक्पा बनाउँछु नानी।
यहाँ पनि रहेछ नानी।
अस्ति काठमाडौँमा कहाँ घुम्यौ अघि?
चिडिया फर्स्ट सिङ्गल ट्री अनि चिडियाखाना त्यति दुईटा घुम्यो।
कहाँ कहाँ?
सिङ्गल ट्री भन्ने थियो एउटा।
Single tree?
अँ, नामै त्यही रहेछ।
कस्तो रहेछ ठाउँ?
कहाँ ठिकै छ। चिडियाखाना पनि गएको तर बाघ चाहिँ भेटिनँ। यहाँ पनि छ नाना। केटा।
यो त कार्पेटकोमा मात्रै गर्ने हो क्या?
हजुर?
यस्तो कार्पेटकोमा मात्रै गर्ने हो क्या?
बाहिर गर्ने चाहिँ हुँदैन नि कि?
हुन्छ, अर्को खालको हुन्छ।
कहाँ यता भनिन्छ अहिले।
हेर्नु नानी कति छिटो तान्छ।
हेर है, फोहोर आम्मामा, ब्रसमा हेर यहाँ। अब कपाल हेर्नु दिदी यहाँ।
मैले भनेको नि कपाल।
कपालै कपाल हुन्छ नि।
यो केटाहरूको कि केटीहरूको?
केटाहरूको पनि हुन्छ नि।
यहाँ हेर है, तर यो चाहिँ केटीकै हो नि।
त्यो निकाल।
यहाँ चाहिँ ननिकाल्नु नि त, त्यहीँ झर्छ अहिले।
भयो।
लगाएपछि यसो गर्ने होइन, अल्टी।
यसो लगाउने अनि यस्तो गरिदिने हो, अनि आउँदैन,
अनि यसो गर्ने होइन?
अनि यसो गरेर झिक्ने यहाँ। अनि यो झिक्ने अब होइन यता। म कति थाहा।
भित्र फोहोर कति छ हेर। खोइ फोहोर त देख्दिनँ। साइलेन्सर।
फोहोर त नि मुनि झऱ्यो होला नि। ओह, फोहोर।
यो यहाँ फेरि झरी।
बाहिर लगिनु गर्नुपर्छ।
ए, बोक, बोक यो।
खै मै बोक्छु।
त्यो चाहिँ राख्नु लानु पर्दैन होला कि त्यसमा नि हुन्छ?
यसमा हुँदैन।
केटा गर्दै थियो।
म पनि बनाइदिएँ, तर थुक्पा बनाउँछु भनेको त थुक्पा पनि तातोमा के है भनेर यस्तो बनाएको त।
यहीँ हुन्छ बेला बेला।
नमिठो भए पनि मिठो भनेर खाऊ भने तिमीले।
यहाँ हेर्नु, झिँगा के भयो त? झिँगा नि खिच्दियो।
यो झिँगा यो ऊ भएको के अरे, विष आएर यस्तो भएको।
फोटो खिचिदिउँ म एउटा, टिकटकमा हालिदिन्छु रे।
कस्तो मिठो देखियो होइन?
अँ।
अमिलो त नभएन।
है।
म त अस्ति कुनै बेला खानु मन लाग्छ कि अनि।